जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा आज 4 पूर्व प्रधानमन्त्री र 1 पूर्व राष्ट्रपति एकै मञ्चमा देखिएका छन्। आज देखेको यो दृश्यले नेपालमा फेरि एकपटक वामपन्थीहरू एउटै कित्तामा उभिने तयारी हुँदैछ भन्ने कुराको बलियो सङ्केत दिएको छ। तपाईँलाई के लाग्छ, हाम्रो देशमा फेरि यी पुराना दलहरू सत्तामा फर्केर आउलान् त? आउनुहोस्, आजको यस भिडियोमा हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। एउटा ठुलो हात्ती जङ्गलमा आफ्नै बाटो हिँड्दै गर्दा पनि उसले कैयौँ कमिला र सानातिना किरा फटेङ्ग्रालाई जानेर या अन्जानमा कुल्ची पठाउँछ। तर त्यो कुरा हात्तीलाई थाहा हुँदैन र यदि थाहा भइहाले पनि उसलाई आफू ठुलो हुनु अनि आफ्नो लामो सुँडको घमण्ड हुन्छ र उसले सोध्छ, मलाई कसले के गर्न सक्छ र? हात्तीले आफ्नो घमण्ड देखाइरहे पनि तल जमिनमा ऊ विरुद्ध दैनिक हजारौँ असन्तुष्टिहरू बढिरहेको हुन्छ। अनि जब ती हजारौँ लाखौँ साना जीव एकअर्कामा मोर्चाबन्दी गरेर मिल्न थाल्छन् तब हात्ती पनि जङ्गल छाडेर भाग्नुपर्ने दिन आउँछ। हो, यो राजनीति भन्ने कुरा पनि ठ्याक्कै यो कथा जस्तै हुन्छ। जस्तो भदौ 22 गतेभन्दा अगाडिसम्म नेपालमा एमाले, काङ्ग्रेस र माओवादीहरू हाम्रो कथाको हात्ती जस्तै थिए अनि आजको दिनमा रासोपा छ। देशैभरको कम्युनिस्टहरू मात्रै त के, त्यसमा काङ्ग्रेस, मधेसवादी दलहरू लगायत नेपालमा भएका जम्मै पुराना राजनीतिक दलहरू एकैसाथ मिले पनि अब उनीहरू पुनः सत्तामा फर्किने वा नफर्किने भन्ने कुरा लगभग 90% रासोपाको हातमा छ। यदि रासोपाले चाह्यो भने अबको 15-20 वर्षसम्म यी पुराना दलहरूलाई सत्तामा आउनबाट रोक्न सक्छ। तर यदि रासोपाले ढङ्ग पुर्याउन सकेन भने अबको 5 वर्षपछि हुने चुनावबाटै ती पुराना दलहरू फेरि सत्तामा फर्किनेछन्। कसरी त, आउनुहोस् हेरौँ। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा प्रत्यक्ष, समानुपातिक र मनोनयन गरी माओवादीले 229 सिट ल्याएको थियो। उति बेला देशमा माओवादीको यति प्रभाव थियो कि धेरैले अब यो देश माओवादीले बनाउँछ भनेर भन्ने गर्थे अनि कतिले अबको 10 देखि 15 वर्षसम्म यो देशमा माओवादीले एकछत्र राज गर्छ भनेर विश्लेषणहरू पनि गर्ने गर्थे। तर पहिलो पटक सत्तामा पुगेको माओवादीका नेताहरूले ढङ्ग पुर्याउन नजान्दा 9 महिनामै सत्ताबाट बहिर्गमन हुनु पर्यो भने त्यसपछि कहिले पनि माओवादी माथि उठ्न सकेको छैन। हो, त्यसैले चुनावमा ठुलो सङ्ख्याले निर्वाचित हुनु मात्रै दिगो राजनीति होइन, जितपछि त्यस दलका नेताहरूले राजनीति गर्ने तौर तरिका पुर्याउनु पर्ने हुन्छ। यही कारणले गर्दा यी पुराना दलहरूलाई पुनः सत्तामा फर्कन दिने वा नदिने भन्ने कुरा रासोपाको हातमा नै छ। यदि रासोपाले आगामी 5 वर्षसम्म देश र जनताको लागि राम्रो काम गरेर देखाउन सक्यो भने जनताले विकल्प खोज्ने छैनन्। रासोपाले पाएको यति राम्रो जनमतको कदर गर्दै आफू र पार्टीभन्दा माथि देश र जनतालाई राख्यो भने रासोपाले ढुक्कसँग अबको 15 देखि 20 वर्षसम्म यो देशमा एकछत्र राज गर्न सक्छ। तर यदि ढङ्ग पुर्याउन सकेन भने उही 64मा उदाएको माओवादीको जस्तै हालत रासोको पनि हुने पक्का छ। किनकि हाम्रो देशको जनता फेरि त्यस्तै स्वभावका छन्। नेतालाई नेता जस्तो नभएर भगवान जसरी हेर्ने र त्यही अनुरूपको अपेक्षा गर्ने नेपालीहरूको बानी छ। त्यसैले आगामी 5 वर्षमा एकल बहुमत ल्याएर पनि रासोपाले जनअपेक्षा पुरा गर्न सकेन भने जनताले विकल्प त खोज्छ नै खोज्छ। बस फरक यति हो कि त्यो विकल्प अरू कुनै नयाँ दलमा पर्ला, राजतन्त्रमा पर्ला वा फेरि उही पुरानो दलमा पर्ला भन्ने मात्रै हो। त्यसैले आम रासोपाका शुभचिन्तक, समर्थक र कार्यकर्ताहरूले आगामी 5 वर्ष नहिचकिचाइकन आफ्नो दल र नेताहरूलाई मजाले खबरदारी गर्नै पर्छ, ताकि कहीँ कतै झुकिएर पनि कुनै गलत काम गर्ने मनसायमा सरकार, पार्टी र नेताहरू नलागोस् भनेर। खैर, आजको यो जुन गठबन्धन छ यसले चाहिँ अब सबै कम्युनिस्टहरू फेरि एकपटक पुनः एकपटक मिल्ने र विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ नेतृत्वमा सबैजना मिल्ने भन्ने चाहिँ एउटा बहस अथवा एउटा चाहिँ अभ्यास भएको देखिन्छ, जो एउटा चाहिँ तयार भएको देखिन्छ। र जे होस्, सबै कम्युनिस्टहरू, अघि पनि मैले भने, कम्युनिस्ट काङ्ग्रेस सबै एकजुट भए पनि यदि रासोपाले ढङ्ग पुर्याउन सक्यो भने पुराना दललाई पुनः सत्तामा फर्किनु निकै गाह्रो हुनेछ। तर यदि रासोपाले ढङ्ग पुर्याउन सकेन भने भन्न सकिन्न।